This is the first time Nepal has entered in federal system. There are three level government.
तिनवटा सरकार हुन्छ।
Number one is federal, that central, 7 province and 753 local government.
राज्य,
They are in still experiment. They don't know about the federal system well.
सङ्घीयताको बारेमा उहाँहरूलाई अझै पनि हामीले ज्ञान अलिकति
व्यवस्था त परिवर्तन भयो, तर परम्परागत रूपमै कर्मचारी गाउँपालिका र नगरपालिकाहरूमा काम गरिन्छ।
Have been working in the local level and the municipalities and rural municipalities. They are still traditional and local government, despite the change in the system.
House of रिप्रेजेन्टेटिभ्सको यो गठन चाहिँ कसरी हुन्छ भने 275 जना सदस्य रहने व्यवस्था छ। नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 जना हुन्छ। अनि अर्को सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्रमा नि राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 जना सदस्य हुन्छन्। त्यसमा अब सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 33%, एक तिहाई सदस्य महिला हुनुपर्छ। अनि अब यो प्रतिनिधि सभाको हाम्रो यो कार्यकाल चाहिँ यो 5 वर्षको हुन्छ। अनि त्यसमा प्रतिनिधि सभाको कार्यकाल यो इमर्जेन्सीमा 1 वर्ष अझै थप्न सक्छ। त्यस्तै यो
Addition of extension of the
त्यस्तो हुन्छ। अब भनेदेखि अब संयुक्त राज्य अमेरिकामा चाहिँ अमेरिकी राष्ट्रपतिले कङ्ग्रेसले पारित गरेको विधेयकलाई यो चाहिँ विधेयकलाई समेत अस्वीकृत गर्न सक्छ, होइन।
Congress can
The US vice यो सक्छ, किनभने यो अमेरिकन चाहिँ कन्स्टिट्युसन चाहिँ मोडल, अमेरिकन कन्स्टिट्युसन मोडल चाहिँ प्रेसिडेन्टियल सिस्टम हो, होइन।
active. Presidential system
नेपालको चाहिँ पार्लियामेन्ट्री सिस्टम हो, होइन।
parliamentary style and
अब अमेरिकाको चाहिँ यो विशेषताहरू यस्तो हेर्दाखेरि चाहिँ यिनीहरू रिटन एन्ड सर्ट कन्स्टिट्युसन हो, लिखित र संक्षिप्त संविधान अमेरिकाको, होइन। First of all over the world it has only 4000 words, होइन। अब यो हाफ एन आवरमा चाहिँ अमेरिका संविधान चाहिँ पढ्न सकिन्छ।
You can read that in
फेरि अर्को चाहिँ यो रिगिड कन्स्टिट्युसन, कठोर संविधान पनि रहेछ। अमेरिकाको काङ्ग्रेस भन्नु नै नेपालका जस्तै व्यवस्थापिका सदन हो, कुनै पार्टी विशेष होइन।
is the
दुवै सदनमा 2/3 बहुमतको संशोधित प्रस्ताव 3/4 विधानमण्डल व्यवस्थापिकाद्वारा समर्थन प्राप्त गरेर मात्रै यो संविधान संशोधन हुन्छ अमेरिकामा, होइन।
3/4
भने अब यो त्यस्तै अर्को America has also provision federal government, सङ्घात्मक सरकारको व्यवस्था पनि रहेछ हाम्रो जस्तै, होइन। त्यस्तै अर्को चाहिँ इस्टाब्लिसमेन्ट अफ रिपब्लिक, यो गणतन्त्रको स्थापना जुन यो छ। अनि अर्को मेन त डेमोक्रेटिक सिस्टम अहिले यो प्रजातान्त्रिक व्यवस्था अमेरिकामा जुन छ, demo of the people, by the people, for the people. अनि अर्को त्यस्तै separation and balance of power छ, के अरे शक्ति पृथकीकरण र सन्तुलन भन्छ। यो चाहिँ संसारमै अमेरिकालाई चाहिँ संविधान, अमेरिकाको संविधानलाई चाहिँ शक्ति पृथकीकरण र सन्तुलनको उदाहरणको रूपमा लिन्छ। अनि अर्को डुअल सिटिजनसिप रहेछ, दोहोरो नागरिकता। अमेरिकी नागरिकले राज्य र केन्द्रको गरी दुईटा नागरिकता लिनु पर्दो रहेछ। त्यस्तै अब सुप्रिमेसी अफ जुडिसियरी, न्यायपालिकाको सर्वोच्चता यसमा रहेछ। पुनरावलोकनको पनि अधिकार समेत हुँदो रहेछ। अनि भनेपछि अब हाम्रो नेपालमा, होइन, नेपालमा चाहिँ अब त्यो नभएर हाम्रो यहाँ पार्लियामेन्ट्री सिस्टम छ, होइन। अमेरिकी सिस्टम चाहिँ राष्ट्रपति सिस्टम भएको हुनाले अनि हाम्रो चाहिँ धेरै डिफ्रेन्स भयो, होइन। जति पनि अमेरिकामा क्याबिनेटहरू पनि प्रेसिडेन्ट आफैले छान्न सक्छ, होइन। त्यहाँ चाहिँ 12वटा विभाग हुँदो रहेछ, होइन। तर हाम्रो चाहिँ यहाँनिर पार्लियामेन्टरीबाट प्रधानमन्त्री को सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने हुन्छ। त्यसैले गर्दा हाम्रो यहाँ धेरै डिफ्रेन्स भएको हो। अनि अब के भनेदेखि अब अमेरिकाको राष्ट्रपति, अमेरिकाको सिस्टम र हाम्रो नेपालको सिस्टममा फरक अहिले आएर हामीले चाहिँ त्यो अमेरिकाको सिस्टम चाहिँ अहिले नै लागू गर्न चाहिँ सक्दैनौँ।
Still feel that
तर बिस्तारै बिस्तारै अहिले सङ्घात्मक प्रणालीमा गएको हुनाले अमेरिकाको जस्तै हुनलाई अलिकति त्यो बाटोमा त हामी हिँडिरहेको छौँ, तर it takes time, it takes time होइन। त्यही भएर तपाईँहरूले चाहिँ आएर अहिले जुन हामीलाई चाहिँ सुझावहरू दिनुभएको छ त्यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र अरू अरू सुझावहरूको लागि पनि हामी चाहिँ आशा गर्दछौँ।
चाहन्छु र हाम्रो मुलुक समृद्ध एक दिन हुनेछ। यहाँको चिन्ता पनि यही थियो, यस कारणले हाम्रो मुलुक आउनुभयो। यो अवस्थामा हामीलाई एउटा प्रशिक्षण गर्दा म एकदमै भाग्यमानी, म गौरव सम्झेकी छु। यो हुन त एक दिनको प्रशिक्षणले हुँदैन, हामी रिफ्रेसिङ भएका छौँ, हामी ताजगी भएका छौँ, हामी संसदप्रति अझ जवाबदेही हुनको निम्ति अहिले नै हामीलाई अलिकति ऊर्जा मिल्यो। यो ऊर्जालाई हामी सदुपयोग गर्नेछौँ र ती समितिहरू रहेका ठाउँमा जो जो सदस्य हुनुहुन्छ उहाँहरूले त्यहाँ आफ्ना आवाज उठाउनुहुनेछ र हामीले कसरी चुस्त दुरुस्त विज्ञ बनाउने, कृषि विज्ञ, उद्योगका विज्ञहरू अनि जलस्रोतको निम्ति अनि के के गर्न सकिन्छ त समितिमा, शिक्षाको निम्ति। मुख्य रूपमा नेपालमा शिक्षा एउटा बेरोजगार उत्पादन गर्ने क्षेत्र भएको छ। यो रोजगारीमूलक शिक्षाको निम्ति हामी लागौँ र पानीलाई सदुपयोग गरौँ। नेपालको पानी बगिरहेको छ तर हाम्रा भान्सामा विदेशबाट ग्यास ल्याइएको छ, यसको निम्ति पनि लागौँ। महिलालाई पछौटेपन छ, अहिले पनि छाउपडी एउटा मन्त्री हुँदाखेरि एउटा महिला बाहिर बसेर उसले कुकुरले खाने जस्तो फोहोरी थालमा उसले खानुपर्छ, कपडा पनि फोहोर लाउनुपर्छ, पानी छैन। त्यस कारणले हामी अत्यन्त पछौटेपनमा छौँ। यो समृद्ध मुलुक बनाउनको निम्ति बनाउनलाई अब महिलालाई, केटाकेटीलाई त्यस्तो खालको शिक्षा दिउँ र विज्ञहरूलाई, विद्वानहरूलाई त्यसरी प्रेरणा दिउँ, कसरी हुन्छ देश सुध्रे राखौँ। यस्तो खालको सन्देश यहाँहरूले यदि हाम्रो सरकार, हाम्रो पार्लियामेन्टको, हाम्रो सभामुख अथवा उपसभामुख मार्फत संसदीय सचिवालयमा यस्तो खालको यहाँहरूले त्यो प्रभाव गरिदिनु होला। म अत्यन्त आभारी छु। फेरि पनि नमस्कार गर्दै यहाँबाट फेरि भेटौँला। नमस्कार, धन्यवाद।
मेम्बर अफ पार्लियामेन्टलाई कर्मचारी 17 जना, 17 जना कि 18 जना, 18 जना भन्नुभयो। हाम्रोमा एकजना हुन्छ, अब त्यो पनि को कुन विशेषज्ञ भन्ने कुरा हुँदैन, एकजनाले काम गर्नुपर्छ एउटा कुरा। अब स्वकीय सचिवको रूपमा दिन्छ। अर्को चाहिँ हामीलाई गाह्रो के छ भने जनतासँग काममा जानको लागि हामीलाई कुनै जिल्ला जाने आउनको लागि पनि त्यस्तो सुविधा हुँदैन, त्यसले पनि निकै हामीलाई अप्ठ्यारो पार्छ। अब अघि नै मैले भनिसकेँ, रिसर्चको कुरा त झन् हामीले जे जान्यौँ त्यही गर्ने हो, हामीले जे बुझ्यौँ त्यही गर्ने हो। हामीलाई चाहिँ हुन त त्यहाँ विकसित भएर पनि होला, यहाँले अलिक 10 लाख यहाँको चाहिँ सांसदहरूलाई हुन्छ भने जस्तो लाग्यो मलाई। अहिले चाहिँ हाम्रोमा अलिकति अप्ठ्यारो के छ भने अहिले नयाँ निर्वाचन प्रणालीबाट हामी आएका छौँ, एउटा समानुपातिक एउटा प्रत्यक्ष। अहिले दुई खालको चाहिँ बजेट बढाइमा पर्छौँ हामी। प्रत्यक्षले चाहिँ सबै अधिकार प्राप्त गर्नुहुन्छ, हामी समानुपातिक हेरेको हेरे गर्छौँ। त्यो भएकाले हामीलाई अलिक असजिलो छ अहिले काम गर्ने कुरामा। यस्ता खालको रिसर्च